पतिज्यूको अलिअलि यसो रहल पहल चाहिँ अब मिलाउनु पर्यो भनेर आएको। अनि धेरै भगे आएको महिना दिन भयो, हुन्छ हुन्छ भन्ने, हुन्छ हुन्छ भन्ने, अनि काम हुन्छ भन्ने, अनि नेपालतिर पैसा आफ्नो खातामा चाहिँ पैसा पठाइदिँदै नपठाइदिने, के गर्न खोजेको के गर्न खोजेको, हुन्छ हुन्छ भन्दै झोलाउँदै अब हामी उहाँदेखिको आएको, अब छिटै होला भनेर त्यति विपतै पैसा बोकेर नि आइएन। फेरि घर
अनि त्यो त त्यो कुन ठाउँ अरे नेपालको?
नेपालका औषधि नलपुर।
कौसती। कौसती। अनि त्यहाँनिर के को कुन के काम गर्नुहुन्थ्यो बुढाले?
यहाँ क्याथोलिक चर्चमा चाहिँ काम गर्नुहुन्थ्यो।
अनि अनि त्यो क्याथोलिक चर्चमा अब पैसा दिन्छ त्यसले?
त्यही त नि दिने भन्ने कुरा भयो, हुन्छ पाउँछौ भनेर अनि हामी आएको। अब फेरि अरू अर्घेलो यो पनि होइन कि जति आफूले काम गरेको त्यही मात्रै, अब हामीलाई अरू लोभ पनि छैन, दिन नि कुनै आशा पनि अरू त छँदै छैन, जुन छ त्यो पाउँछौ भनेर अब ऊ बेलामा त्यस्तो भइहाल्यो। हामी घर गयौँ, अब गृहकार्य गर्नु गयौँ के अरे, अनि गरेपछि त्यहाँ आएको अब छिटै हुन्छ भनेको थियो ऊ बेलामा होइन, अब काम एक हप्तामा हुन्छ भनेर अनि ए अब हप्ता 10 दिन विपत्तै भयो, 15 दिनमा त हुन्छ भनेर हामी त्यस्तै उचाले आइयो। छोरो काम छ काठमाडौँतिर, अब छोराको काम रोकिराख, काम छुट्यो छोराको बाको यस्तो भएर।
प्रभुमा एकदम रहनु पर्यो क्या, नत्र भने त बर्बाद गर्छ नि त त्यो। अब
म भने के भन्दा मैले तपाईँलाई भनेको थिएँ कि त्यहाँ ठ्याक्कै चर्चहरू मलाई त्यहाँ वरिपरि मैले चिने छैन होइन। अनि म चाहिँ अलि मेरो घरभन्दा धेरै पनि टाढा छैन, अब 10-15 मिनट म यही चर्च यही काम गर्ने सबै समूह सामूहिकमा चाहिँ म जुटेको थिएँ पहिले पनि, मोबाइलद्वारा नै म जुटेको हो होइन, अनलाइन मार्फतै जुटेँ पहिला म पूर्व
तपाईँ त्यो सच्चाइ चाहिँ पुरै छोड्नु पर्यो र प्रभुतिर मात्र फर्किनु पर्यो।
भन्न म उही प्रभुमै जान्छु कि शनिबार शनिबार जुट्न जान्छु प्रभुमा, उहाँ घरमा हुन्जेल त म जान्छु, अब भूमि सङ्गति गर्न जान्छौँ। अनि बेलुकी अनलाइनमा नि जुट्ने सधैँ। अहिले अब यहाँ आउँदा अब जुट्न नि सके नपाएको छु, त्यही भएर नि मलाई यहाँ हालत आएको छ भन्ने त मलाई लाग्यो। म बेलुकी सधैँ जुट्ने हो कि बेलुकी 2 घन्टा।
ए
अनि अहिले किन भन्दा यहाँ अब ऊ प्याक लिन पर्ने रहेछ, वाइफाई नहुँदो रहेछ। अनि प्याक लिँदाखेरिमा एकदम के अब यो काम पऱ्यो घरिघरि खोल्ने फोन गर्ने पर्दाखेरिमा नत्र भने अनि फेरि त्यस्तै छ। बेलुकी 8 बजे हामी 10 बजीसम्मको हुने हो कि नेपालमा, त्यो बजे 8 र 10को उमा चाहिँ म रहन पाइनँ, यो उसले काम नगरेको भएर सम्झिन्छु, मनले प्रार्थना गर्छु, बस्छु, सम्झेको छु होइन। तर
बत्तिसमा लिएको छ छैन? बत्तिसमा लिएको छ छैन?
ठ्याक्कै बप्तिस्मा भनेर ग्रहण भनेर पहिले यो उमा गएँ, ग्रहण गरेँ, बप्तिस्मा नलिएको भएर पनि हो कि।
होइन के तपाईँले ग्रहण गरेको छैन, यीशुमा बत्तिसमा लिएको छैन। अब तपाईँले त्यो सच्चाइमा गएर
ग्रहण त गरेँ होइन, ग्रहण गरेँ म एकदमै माने चिने के के हृदयदेखि उहाँलाई म एकदमै चिनेँ कि म उहाँलाई समर्पण अर्पण गरेँ कि म उहाँलाई चिन्छु, अब राम्रोसँग नै अब हाम्रो लागि उहाँ नै हो भन्ने कुरो मलाई सबै वचनद्वारा नै मैले खाएर चिनेँ र ग्रहण गरेँ, ग्रहण उहाँलाई स्वीकारेँ मैले।
ए अब बत्तिसमा लिनु पर्यो। मैले तपाईँहरू अब राम्रो खालको सेवकामा जुटिनु, अब त्यहाँनिर समस्या छ, त्यो समस्याबाट टाढा हुनको लागि राम्रो सेवकामा जुटिनु पर्यो, राम्रो सेवकामा सम्बन्ध गाँस्नु पर्यो भनेर कति सच्चाइमा कति वर्ष जानुभएको थियो?
सच्चाइमा म एकैछिन हिँडेको थिएँ, त्यहाँ मलाई त्यस्तै त्यस्तै भयो, म जानै मन लागेन कि मलाई सच्चाइमा जाने मन नलागेर बनाइदियो पनि होला के अरे। अब 3 महिना जति लगेर हिँडेको थिएँ, त्यहाँबाट मलाई त्यहाँ जा नजा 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 भन्यो। अनि म त ए जान नहुने ठाउँ रहेछ भनेर अनि म ठ्याक्कै गइनँ, जाँदै गइनँ म।
ए
मैले त घर बसेर त सम्झिन्थेँ, त्यहाँबाट गइनँ, जुटिनँ। नजुटिसकेपछि मलाई अनि एकदम ठुलो इक्जाम आयो। इक्जाम आएपछि अनि होइन मैले प्रभु त्यहाँ परमेश्वरलाई छोडेर त होइन, मलाई त यस्तो ठुलो इक्जाम आयो भन्ने मनमा आयो र फेरि भौतारिँदै अनि सच्चाइतिर हिँड्न थालेको थिएँ। त्यसपछि हिँड्दा यहाँ उमा जुटेपछि मैले बुझेँ सच्चाइ भनेको के हो पनि बुझेँ। अब यो परमेश्वर जुन सर्वशक्ति भन्ने को भन्ने पनि भनौँ अलिकति फरक पाटो रहेछ नि त, त्यो पाटो मैले बुझेँ चिनेँ होइन। अब यता जुट्दाखेरिमा कुरा अब वचनहरू मिठो मिठो वचन खाएको छौँ भने अब त्यहाँ चाहिँ अलिकति फरक ढङ्ग चाहिँ हो। वचन पनि त्यहाँ पाए पनि अलिकति थोरै पाइयो। अनि अनुग्रहको हो भन्ने कुरो पनि त बुझेँ मैले होइन।
ल ल।
त्यसमा म एक फेर प्रार्थना लिन्छु, यो काम सक्सेस होस् र हामी नेपाल जानु पाऊँ, म जुट्न सकौँ। अनि बत्तिसमै लिए गएर अब चाहिँ बत्तिसमा म बहिनीहरूलाई भन्छु र बत्तिसमै मलाई उ गरिदिए त भन्नु पऱ्यो, भएन। मलाई एकदमै धेरै मैले यहाँ झेल्न पऱ्यो मलाई।
होइन, त्यो बत्तिसमा पनि जो पाए त्यहीसँग नलिनु, बुझ्यो नि? बत्तिसमा लिनु भनेको पहिला छुटकारा होस् तपाईँको, ध्यान दिएर सुन्नु, मैले अझै राम्रो सम्झाउँछु, फेरि पछि समस्या पऱ्यो भने मलाई फोन नगर्नु नि, मैले पहिले भन्दैछु। बत्तिसमा लिँदाखेरि पहिला तपाईँ छुटकारा होस्, राम्रो होस्। अब तपाईँलाई पिर चिन्ता छ। अर्को कुरो तपाईँले अझै गहिरेर बुझेर अनि त्यहाँदेखि तपाईँले बत्तिसमा लिनु, अनि चाहिँ छुटकारा, समस्या पऱ्यो भने पनि छुटकारा हुन्छ, प्रभुले सहायता गर्नुहुन्छ। त्यो श्रापले छोडेको छैन। अनि जो पाए त्यहीसँग बत्तिसमा पनि नलिनु, त्यो अभिषेक त जन छन् भने लिनु न, अन्तै लिनु, अब जहाँ राम्रो सेवक छन् त्यहाँबाट लिनु है। ल
हस्, म लिन्छु अब गएर अवश्य। राम्रो छ, राम्रोसित भूमि सङ्गतिहरू अब दिनदिनै बेलुकीमा उनीहरू गरे सेवा त गरे, उनीहरूले सेवाकाई त गरे घरै गर्छन्। अब म मात्रै त्यसरी विपत्तैसित सेवाकाईमा हिँड्न चाहिँ पाइनँ, सेवामा नहिँडे तापनि म जुट्छु, जुटेको छु।
ईश्वर बाबा, अब त्यो पैसाहरू आओस् अनि यसले त्यो पैसाबाट 10 मास भेटीहरू सेवकाईमा निकालोस्। प्रभु म तपाईँलाई धन्यवाद है, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। त्यो पैसाहरूको लागि प्रार्थना गर्छु कि प्रभु जति पनि समस्याहरू परेको छ त्यहाँबाट फार्से हुनको लागि सहयोग तरिकाले त्यो दुष्ट आत्माघाती आत्माहरूलाई सम्झौता गरेर तपाईँ परमेश्वरले काम गर्नुहोस्। प्रभु तपाईँले यो ठुलो चमत्कार गर्नुहोस् अनि यसलाई त्यहाँबाट लिएर आउनुहुन्छ, पैसा त्यो मिलाइदिनुहुन्छ, जुन कुराहरू दिन्छु भनेको छ त्यो कुराहरू तिनीहरूलाई दिने मन हृदय दिनुहुन्छ। त्यो मानिसहरूसँग तपाईँ आज चमत्कारी रीतिले बोल्नुहुन्छ। त्यहाँनिर पैसा लगाउनलाई एकाउन्ट नम्बरहरूको लागि पनि तपाईँले सहायता गर्नुहुन्छ। जसरी नेपालमा पैसा आउनु छ त्यो सबै कुराहरू तपाईँको रगतबाट ख्रिस्टको क्रुसको समशक्तिबाट काम गरिदिनुहुन्छ। यीशु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। अनि यो तपाईँको छोरी भएर जिउन चाहेको छ लर्ड, यो खराबबाट निक्लेर असल हुन चाहेको छ। यीशु सहायता गर्नुहोस्। यही घडी, यही घडी, यतिखेर पवित्र आत्मा परमेश्वरले काम गर्नुहोस्। टच स्वतन्त्र। म परमेश्वर तपाईँका दूतहरूलाई त्यो ठाउँमा पठाइदिनुहोस्, हेल्प गर्नुहोस्। तपाईँ दयालु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँले ठुलो चमत्कार गर्नुहोस् आजदेखि, आजदेखि उता ठुलो चमत्कार गर्नुहोस्। तपाईँ जस्तो कोही छैन। त्यो जति पनि त्यहाँको मानिसहरू छ त्यो हृदय परिवर्तन गरिदिनुहोस्। इन्डियामा अहिले बिटुलो भएको छोरीलाई सही तरिकाले ल्याएर नेपालमा प्रभु त्यो पैसाको सदुपयोग, भेटीको 10 मासको सदुपयोग, सबै कुरामा आशिष उन्नतिको सदुपयोग। जेसस पुरै निक्लिनुपर्छ, पुरै स्वतन्त्र हुनुपर्छ। अबदेखि पुरा स्वतन्त्र हुनेछ। ठुलो चमत्कार आशिष खोलिदिनुहुन्छ प्रभुले। प्रभु तपाईँ महान हुनुहुन्छ, आशिष खोलिदिनुहुन्छ अनि तपाईँले जीवन खडा गरिदिनुहुन्छ। यो समस्याहरू जानेछ यीशुको नाममा, अन्धकार गरिबीहरू जानेछ। हेल्प गर्नुहुन्छ पवित्र आत्मा यीशु तपाईँले। धन्यवाद यीशु, धन्यवाद तपाईँ पवित्र यीशुलाई, धन्यवाद तपाईँको योजनालाई। आशिष बोल्छु यीशुको नाममा, आमेन।
आमेन, आमेन।
अब हेर्नुहोस् हुन्छ। ल
म हजुरलाई फोन गर्छु, पैसा गरेपछि म दशम सम्झिन्छु। तर त्यहाँको ठ्याक्कै चर्च भनेर चर्चमा चाहिँ म जान पाइनँ, तर बेली भनौँ उमा भूमि सङ्गतिमा शनिबार शनिबार जान्छु, बेलुकी बस्छु, यही भयो क्या ठ्याक्कै गएर।
तपाईँ त्यहाँ चुपा लाएर अनि ऊ गर्नु, त्यहाँ ऊ भएपछि कन्ट्याक्टमा रहिराख्नु र अलिक अगाडि बढ्नुलाई अनि यतातिर आएर अनि बत्तिसमा लिएर खडा भए पनि हुन्छ। अब
हजुरको झापा हो घर?
झापा होइन, अहिले धरान।
धरान? अन्त त्यस्तो यसो हेर्दाखेरि पनि धरान त्यतै त्यतै लागेको थियो कि।
त्यहाँ मैले युट्युबमा हालिरहेको छु अनि युट्युबमा सुन्नु वचनहरू मैले पठाइदिएको छु त नाम, अहिले पनि पठाइदिउँला।